मान्छे अड्किने यतैतिर हो।
केबलकार अड्किने हो कि?
सर।
10-11को बिचमा दुईजना केबुल कारमा यात्रुहरू अड्केको भन्ने खबर प्राप्त भएको छ। उद्धारका सामग्रीहरू सहित सुरक्षित तरिकाले उद्धार गर्नको लागि तपाईँको कमान्डमा तुरन्तै परिचालन भएर उद्धार गर्न सकोस्।
हारगुहार गरिरहेका छन्।
सशस्त्र प्रहरीको टोली एम्बुलेन्स सहित आइपुगेको छ।
उक्त इलाकामा उद्धारका लागि आदेश भए पश्चात प्रदेश स्तरीय विपद व्यवस्थापन टिमको टोली परिचालन भइसके गरी कमान्डरले ब्रिफिङ गरिरहेको दृश्य देख्न सकिन्छ।
कारमा फँसेको केबल कारमा रहेका यात्रुको उद्धारको लागि सशस्त्र प्रहरी टावरमा चढिसकेको छ। यहाँबाट उद्धारको प्रयास भइरहेको छ। यो जोखिमपूर्ण काम यहाँ देख्न सकिन्छ र यहाँ प्राविधिक कारणले केबल कारको डब्बा अड्किरहेको अवस्था छ र त्यो डब्बाभित्र रहेका यात्रुलाई उद्धारको लागि सशस्त्र प्रहरीले प्रयास गरिरहेको छ।
उद्धारको क्रममा फँसेका व्यक्तिसम्म पुग्नको लागि rappelling, helmet, seat harness, rope rescue का लागि आवश्यक सामग्रीहरू ब्यागमा राख्ने कुनै पनि भागमा भएको वा हुन सक्ने दैविक प्रकोप महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउनु महत्त्वपूर्ण जिम्मेवारी हो। सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरूले सेवा, सुरक्षा र उद्धारलाई मूल मन्त्र मानी जनताको सेवामा अहोरात्र खटिरहने विपद व्यवस्थापन तथा हाइल्यान्ड रेस्क्यु उद्धार तालिम प्राप्त सशस्त्र प्रहरी जवान रेशम हिटन केबल क्यारिजको सहायताले अगाडि बढिरहेको दृश्य देख्न सकिन्छ। यो केबल क्यारिज डिभाइस भन्नाले केबल वायरमा उद्धार कर्मीहरूलाई अगाडि बढ्न मद्दत गर्ने डिभाइस हो। सोही पद्धति र सोही विधिको प्रयोग गरी सशस्त्र प्रहरी सहायक हवलदार किरण सुवेदी उद्धारको लागि अगाडि बढिरहेको दृश्य देख्न सकिन्छ। यो केबल क्यारिजलाई हातमा ब्रेकको सहायताले अगाडि बढ्ने र आवश्यक परेमा रोक्न पनि सकिन्छ। उद्धार फसिरहेको व्यक्तिसम्म उद्धार गर्नको लागि गइरहेको देख्न सकिन्छ। ऱ्यापेलिङ, हेलमेट, सिट हार्नेस, क्याराबिना को प्रयोग गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। उद्धारकर्मीले उद्धारको तयारी गरिरहेका छन्। उद्धारकर्मीहरूले विभिन्न रोप रेस्क्यु र हाइलाइन रेस्क्यु विधिमध्ये डोरी, हेलमेट र सिट लाइन सिट हार्नेसको प्रयोग गरी स्ल्यादरिङ विधिबाट जाइरहेको देख्न सकिन्छ। केबल कारबाट फ्याँकिएको डोरीलाई प्राकृतिक रुखलाई बेसको रूपमा प्रयोग गर्नका लागि डोरी बाँधिरहेका छन्। यो डोरी ऱ्यापेलिङ क्लाइम्बिङको डोरी हो भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उद्धारमा प्रयोग गरिने डोरी हो। यो लो एङ्गल विधि। उपस्थित महानुभावहरू, यो लो एङ्गल विधिको प्रयोग किन गरिन्छ भने घाइते वा बिरामीलाई केबुल कार अड्किएको सिधै स्ल्यादरिङ विधिबाट रेस्क्यु गर्दा खोला, नाला, भिर, खोज पर्ने अवस्था भएमा सुरक्षित तरिकाले दायाँ बायाँ झार्ने प्रक्रिया हो यो। यसका लागि केबुल कारभित्र रहेका डन्डीको बेस आधार बनाई दायाँ बायाँ झार्ने काम गरिन्छ। हेलमेट, सिट हार्नेस, क्याराबिना गिरिगिरीको प्रयोग गरेर झारिन्छ। उपस्थित महानुभावहरू, गिरिगिरी भन्नाले सुरक्षित तरिकाले उद्धारकर्ताहरूलाई तलतिर अवतरण गर्नको लागि स्थानान्तरण।
नआत्तिनुहोस्, केही नै हुँदैन तपाईँलाई है।
उपस्थित महानुभावहरू, दोस्रो बसिरहेका व्यक्तिलाई उद्धार गरिसके पश्चात सुरक्षित तरिकाले मेडिकल फर्स्ट रेस्पोन्डर
यहाँ बसाल्नुहोस्, उहाँलाई गाह्रो भएको छ भने। गाह्रो भएको छ? तपाईँ नआत्तिनुहोस्, पानी खाने ल, ल नआत्तिनुहोस् ल। खोइ हाम्रो मेडिकल आउनु भएन ल, बस्नु बस्नु, सुत्नुहोस् सुत्नुहोस्, तपाईँ सुत्नुहोस् है।
मेडिकल फर्स्ट रेस्पोन्डर टिमले आवश्यक उपचार गरिरहेको दृश्य देख्न सकिन्छ।
ल पहिला पानी खानुहोस् ल, मजाले रेस्ट गर्नुहोस्। उहाँलाई अलिकति गाह्रो भएको छ, सुताइदिनुहोस्। उहाँलाई चाहिँ हामीले उहाँ लिएर जानु पऱ्यो है।
मेडिकल फर्स्ट रेस्पोन्डर
हस्पिटल अलिक गाह्रो नै भएको जस्तो छ उहाँ
टिमले
हो। ल ल ल ल सुत्नुहोस् ल, नआत्तिनुहोस् है।
घाइते वा बिरामीको जीवन रक्षा गर्ने काम गर्दछ। घाइते वा बिरामीको अवस्था थप जटिल हुन नदिनु, छिटोभन्दा छिटो जति सक्दो चाँडो हस्पिटल पठाउन सहयोग गर्नु।
पेन अप अप खै कहाँ एम्बुलेन्स ल बिस्तारै।
डराएको, प्रेसर लो देखिएको अवस्थामा, हिँड्न नसकिने अवस्थामा उहाँहरूले ब्याकबोर्डमा राखेर थप उपचारको लागि एम्बुलेन्सद्वारा अस्पताल पठाउने तयारी गरिरहेको दृश्य देख्न सकिन्छ।
ल दुईजनाले ल।